विशेष गरी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट म सन्दीप छेत्री यहाँलाई गोर्खे अभिवादन टक्र्याउँदा मसँग समष्टि अध्यक्ष चुङथुङ मेलेबुङ तामसाङ समष्टि अध्यक्ष बिआर राईज्यू हुनुहुन्छ। आज विशेष गरेर चाहिँ 30 घर गोरा मोमो समर्थकहरू जोहरू चाहिँ 35 सालदेखि गोरा मोमोमा बसेका थिए, जिएनएलएफमा बसेका थिए, ती 30 घर गोरा मोमो समर्थकहरू चाहिँ हाम्रो पार्टीमा आए। अनि आज चाहिँ बिहान 10 बजी अध्यक्ष विनय तामाङज्यूको बाहुलीबाट चाहिँ उहाँले हाम्रो दलको झन्डा ग्रहण गरे र चाहिँ उहाँहरू चाहिँ अब 35 वर्षसम्म कट्टर गोरा मोमो भएर बसेका थिए। अनि अहिलेलाई चाहिँ अब हाम्रो पार्टीमा आए। अनि हाम्रो पार्टीमा आउनुको मुख्य कारण चाहिँ के छ भनेदेखि अहिले अब यो जुन चाहिँ उहाँहरूको त्यो गठबन्धन भइराखेको छ विमल गुरुङज्यूसँग, जसरी उहाँहरू मिलिराखेको छ, त्यो कुराहरू चाहिँ अब उहाँलाई नपचेर चाहिँ उहाँहरू चाहिँ हामीमा आएको। र अस्ति अब जिएनएलएफको एकजना प्रखर वक्ता या नेता जे पनि भनौँ उहाँले भन्दै थियो कि अमर सरलाई चाहिँ विनय तामाङ, अनित थापा र अमर सरकै परिवारले पनि भोट दिँदैन भनेर भन्दै थियो। तर अमर सरलाई भोट दिनुको लागि चाहिँ यो हप्ता दिनभित्रमा मात्रै चाहिँ 200भन्दा बढी 200 परिवार चाहिँ हामीसँग आइसकेको छ अमर सरलाई भोट दिनुको लागि। त्यो पनि गोरा मोमो परिवारकाहरू, गोरा मोमोकाहरू नै हामीसँग हामीलाई हाम्रो अमर सरलाई भोट दिनुको निम्ति आइसकेको छ। यो कुरा चाहिँ अब यहाँ हामी तपाईँलाई बताउन चाहन्छौँ। र चाहिँ अब उहाँहरूले त्यो विभिन्न कुराहरू गरेर हामीलाई विभिन्न आरोप प्रत्यारोपहरू लगाइराखेको छ। त्यो कुरा भन्नु अगाडि, आरोप लाउनु अगाडि चाहिँ यसो अब आफूले आफूलाई निहालेर जाँचेर हेरेको चाहिँ राम्रो भनेर पनि म उहाँहरूलाई भन्न चाहन्छु। र अब उहाँहरूले जो क्यान्डिडेट ल्याउनु भयो, बोरो गरेर ल्याउनु भयो, गोर्खापुत्र भनेर उहाँहरूले भन्नुहुन्छ, तर अस्ति त्यो क्यान्डिडेट यहाँ दार्जिलिङ पहाड भित्रिँदा भित्रिँदा नै उहाँले यस्तो स्टेटमेन्ट दिनुभयो कि गोर्खाल्यान्डको विषयमा चाहिँ म एकदम इनोसेन्ट छु, गोर्खाल्यान्ड चाहिँ मेरो बसको बात होइन भन्ने यो जुन चाहिँ स्टेटमेन्ट दिनुभयो, यसको चाहिँ हामी एकदमै घोर भर्त्सना जनाउँदछौँ। एउटा गोर्खा भएर गोर्खाल्यान्डको विषयमा चाहिँ म केही पनि काम गर्नु सक्दिनँ भनेर भन्दछु। उहाँ चाहिँ अब गोर्खाको नाममा नै धब्बा हो भनेर पनि म यहाँबाट भन्न चाहन्छु। धन्यवाद।
हुन्छ।
ल।